अभिभावकज्यूहरूलाई नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई। यति बेला म दाङ जिल्लाको देउखुरीमा रहेको तुलसी बाल अस्पताल, तुलसी सेटेलाइट हस्पिटलमा छु र यहाँ बच्चाहरूलाई काखमा राखेर धेरै आमाहरू चेक जाँचको पर्खाइमा हुनुहुन्थ्यो र बालबालिकाको स्वास्थ्य चेक जाँचपछि अहिले मैले उहाँहरूको बच्चाहरूको समस्या के छ त भनेर प्रश्न गर्दैछु। र यति बेला दाङमा एकदम चिसो छ, देउखुरीमा यति बेला बाक्लो हुस्सु लागेको छ, कतै कतै शीतलहर पनि परिरहेको छ। त्यही भएर यस्तो चिसो समयमा हजुरहरूले न्यानो कपडा लगाउनुहोला, टोपी, मोजा, पन्जा तथा न्यानो कपडाहरू आफूले पनि लगाउनुहोला र आफ्ना बालबालिकाहरूलाई पनि लगाइदिनुहोला। सकभर घरदेखि बाहिर ननिक्लिनुहोला बिहानी र बेलुकाको चिसो समयमा बच्चाको साथमा। यदि घर बाहिर निक्लिनु पर्यो भने मास्क पनि लगाउने गर्नुहोला। यति बेला बालबालिकाहरूलाई सकभर आउटडोर खेलहरू, घर बाहिरका खेलहरू कम खेल्न दिने बिहान र बेलुकाको समयमा र घरभित्र पनि विभिन्न मनोरञ्जनको समय बनाउन सक्नुहुनेछ। घरका विभिन्न काममा, भान्साको काममा, आमा बुवालाई सघाउने काममा, खाना पकाउने काममा, आफ्नो पढाइको काममा लगाउन सक्नुहुनेछ र बालबालिकाहरूलाई पनि यति बेला घरभित्रै बसेर न्यानो कपडा लगाएर पढ्नुहोला। फाइमोसिसको बेस्ट ट्रिटमेन्ट सर्जरी हो डाक्टर साहब भनेर मोहरा ईश्वरजी लेख्नु भएको रहेछ। मोहराजी, फाइमोसिस सानो बच्चाहरूको लिङ्गको माथिको छाला माथिसम्म टाँसिएको छ भने त्यसलाई हामी फाइमोसिस भन्छौँ र फाइमोसिस फिजियोलोजिकल नै हुन्छ, भनेको मतलब 5-6 वर्ष नहुँदासम्म त्यो छाला टाँसिरहेको हुन्छ र पछि बिस्तारै त्यो खुल्दै जान्छ। र फाइमोसिस खुलेन भने के हुन्छ त? त्यसले बार बार बच्चाहरूलाई लिङ्गमा सङ्क्रमण हुने, त्यस्तै गरेर पिसाबको बाटो राम्रोसँग नखुल्दा कहिलेकाहीँ ब्याकफ्लो युरिन भएर पिसाबको सङ्क्रमण हुने, बार बार पिसाबको सङ्क्रमण भयो भने बच्चाहरूलाई मृगौलामा समस्या आउने डर हुन सक्छ। त्यही भएर समयमै फाइमोसिसको उपचार गर्नु जरुरी हुन्छ। र हजुरलाई घरेलु तरिका सिकाइदिन्छु। बच्चाहरूलाई जहिले पनि नुहाउनुभन्दा अगाडि तेल मालिस गर्दा लिङ्गमा तेल लगाएर मजाले मालिस गरिदिनु होला, मजाले तलमाथि यसो यसो गरेर चलाइदिनु होला। र त्यसले पनि भएन भने एउटा हाइड्रोकर्टिसन 1% को क्रिम हुन्छ, त्यो क्रिम लगाएर लगाउने। त्यसले पनि खुलेन भने डाक्टर साहबको सल्लाह अनुसार त्यसलाई रिलिज गर्नुपर्ने पनि हुनसक्छ अथवा छाला काट्नुपर्ने पनि हुनसक्छ। सकभर छाला नकाट्नु होला, किनभने हाम्रो धर्मले छाला नकाट्ने भन्छ। मुस्लिम समुदायमा छाला काट्नुपर्छ र छाला काट्नु स्वास्थ्यको लागि फाइदाजनक पनि हुन्छ, किनभने सेतो स्मेगमा जुन निक्लिन्छ लिङ्गको सानो साना प्वालहरूबाट, त्यो लामो समयसम्म रहिरह्यो स्मेगमा भने त्यो एउटा क्यान्सरको बीज पनि हुनसक्छ। त्यही भएर लिङ्गको सानैबाट बच्चाहरूलाई स्याहार गर्नुपर्छ। र धेरै प्रश्नहरू गर्नुभएको छ। डाक्टर साहब, मेरो 32 महिना भयो, राम्रोसँग बोल्दैन, एकपटक स्पिच थेरापी गराउनु पर्ने हुनसक्छ, एकपटक चेक गराउनु होला। हेलो डाक्टर साहब, गुड मर्निङ। सबैजनालाई धन्यवाद छ। र यहाँ धेरै आमाहरू हुन्छ। नमस्ते, कहाँदेखि आउनुभयो? बच्चा रोइरहेको छ, कहाँदेखि आउनुभयो भन्नु त? कहाँदेखि आउनुभयो? मौरीघाटबाट। बच्चालाई स्तनपान गराउनु उता गएर है। अनि नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
लमयादेखि।
के भयो बच्चालाई भन्नु त? घ्यार घ्यार भयो। जति पनि बच्चाहरू यहाँ छ सबैलाई चिसो लागेको छ। के भयो यिनलाई?
घ्यार घ्यार भएको छ, निमोनियाको दाग देखा।
अहिले कस्तो छ त?
अहिले अलि ठिक।
यता हेर्ने, यता हेर्नु त, सयौँ दिदी बहिनीहरू संसारभरिबाट जोडिनु भएको छ। अनि नमस्ते हजुर, हिजो साँझदेखि ज्वरो बन्द भएको छ है, अलि राम्रो भएको छ अहिले। हाम्रो डाक्टर दीपक डाक्टर साहबले राम्रो उपचार गर्नुहुन्छ है। अनि हजुरलाई?
नमस्ते।
नमस्ते।
परसपुरबाट।
हजुर, यहाँ सयौँ दिदी बहिनीहरू यहाँ जोडिनु भएको छ संसारभरिबाट, के भन्न चाहनुहुन्छ?
सबैजनालाई धन्यवाद। अनि हाम्रो बाबुलाई त्यो रुगा खोकी लागेको थियो, घ्यार घ्यार गर्थ्यो, अनि सेतो सेतो अलि थोरै निमोनियाको दाग
निमोनिया छ। अहिले कस्तो छ?
अहिले अलि राम्रो छ।
राम्रो छ। अनि यता नमस्ते आमा, कस्तो छ यिनलाई?
यिनलाई ऊ निमोनिया त पहिले भएको थियो, पहिले पनि भर्ना गरेर लगेको थिएँ, फेरि त्यहाँपछि बुटोल लगेँ, बुटोलबाट ल्याएको 1 महिना भयो, अनि फेरि
हो, बार बार निमोनिया भइरहन्छ होइन त?
हजुर, बार बार।
हो, बार बार निमोनिया हुन्छ भने कतै बच्चाको मुटुमा समस्या त छैन, कतै बच्चालाई निमोनिया नभएर फोक्सोमा एलर्जी त छैन, कतै बच्चालाई दम त छैन भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। र एउटा फ्लूको भ्याक्सिन यसरी लगाउनु पर्ने हुन्छ। हजुरहरूले यदि आफ्नो बच्चालाई फ्लूको भ्याक्सिन लगाउनु भएको छैन भने फ्लूको भ्याक्सिन लगाउनु होला। 6 महिना पुगेपछि यो भ्याक्सिन लगाउनुपर्छ। 6 महिना पुगेपछि पहिलो डोज, त्यसपछि 28 दिनमा बुस्टर डोज, त्यसपछि प्रत्येक सालमा एक एकवटा बुस्टर डोज हुँदै बच्चाको उमेर 8 वर्ष नहुँदासम्म त्यो भ्याक्सिन लगाउँदा राम्रो हुन्छ। र यहाँ धेरै आमाहरू जोडिनु भएको छ। नमस्ते हजुर, कहाँदेखि आउनुभयो भनिदिनुहोस् त।
नमस्कार, म राजपुरबाट।
अहिले कस्तो छ बच्चालाई?
अहिले बच्चालाई हिजोको भन्दा सुधार
राम्रो भएको छ। ल, अनि हजुर?
नमस्कार, म कोथरीबाट आएको।
कोथरीबाट। अहिले ठिक छ बच्चा?
अहिले त ठिक छ।
नमस्ते। नमस्ते, हजुरको बच्चालाई कस्तो छ अहिले?
ठिकै छ।
राम्रो भएको छ। ल, अनि हजुरको?
नमस्ते।
कस्तो छ बच्चालाई?
बच्चालाई अहिले हाल ठिकै छ।
ठिक भएको छ। अनि हजुरको बच्चा?
नमस्ते, म लमैनौ तेलियादेखि।
कस्तो छ अहिले?
बच्चालाई अलि ठिक भएको, घाँटी घ्यार घ्यार भएर अनि छातीमा दाग देखाएर अनि ज्वरो आएर आएको।
ए, ल। डाक्टर साहब नमस्कार। हजुर, यो बच्चाहरूलाई यो मौसमको कारणले धेरै चिसो लागेको छ, घ्यार घ्यार भएको छ, आमाहरूलाई के सुझाव दिन चाहनुहुन्छ र यत्रो आमाहरूले हजुरको प्रतीक्षामा बस्नु भएको छ?
बच्चालाई न्यानो गरेर राख्ने, आगो कोइलामा नसेकाउने, बच्चाहरूलाई समयमा खोप लगाइदिने होइन, आमाहरूको स्तनपान राम्रोसँग गराउने होइन, 6 महिना नपुगेका बच्चाहरूलाई आमाको दुध बाहेक अरू चिज खान नदिने र सबभन्दा मेन चाहिँ आमाले आफ्नो छातीमा राख्ने, न्यानो गरेर।
सबैभन्दा मैले बिहान पनि एउटा भिडियो बनाएको थिएँ, सबैभन्दा काख हो कि भनिदिनुहोस् त। आमाको काखभन्दा न्यानो संसारमा अरू कुनै पनि ठाउँ हुन सक्दैन। सुरक्षित स्थल र आमालाई सन्तुष्टि पनि हुन्छ। अघि भर्खर मैले एउटा भिडियो बनाएर राख्दैछु, हजुरहरू पनि हेर्नुहोला। एकजना आमाले बिहानै खाना बनाउँदै हुनुहुन्थ्यो र त्यो भिडियो हजुरहरूले हेर्नुभयो, मैले अघि भर्खर पोस्ट गर्दैछु। कृपया वाट्सएपबाट फोन गरिरहनु भएको छ, यति बेला नगरिदिनु होला, मेरो अनुरोध छ। र हजुर सबैजनालाई मेरो अनुरोध छ, हजुरहरूले यो भिडियो राम्रोसँग हेर्नुहोला, आमाहरूको कुरा सुन्नुहोला। जति पनि बच्चाहरू अहिले बिरामी भएको छन्, सबै बच्चाहरूलाई रुगाखोकीको कारणले गर्दा, फ्लूको कारणले गर्दा रुगाखोकी लाग्छ। त्यसको केही दिनपछि फेरि घ्यार घ्यार हुन्छ, घ्यार घ्यार पनि बढ्दै गयो भने पछि गएर त्यसले निमोनिया बनाउँछ र निमोनिया बिग्रियो भने बच्चाको मुटुलाई असर गर्न सक्छ, अन्य प्रणालीहरूलाई मल्टी अर्गन फेलर हुन सक्छ, बच्चाको ज्यान पनि जान सक्छ। त्यही भएर समयमै साधारण रुगा लाग्यो भने यो कटन बडले अथवा कटन रोलले नाकहरू सफा राखिदिने, पानीको बाफ दिने र 1 वर्षभन्दा माथिको बच्चाहरू छ भने उनीहरूलाई अलिकति मनतातो पानीमा अलिकति अदुवाको रस, अलिकति कागतीको रस, एक चम्चा मह राखेर खान पनि दिने। त्यसले पनि भएन, घ्यार घ्यार बढ्दै गयो भने डाक्टर साहबको सल्लाह अनुसार सालब्युटामल नामको औषधि राखेर बाफ लगाउने। धेरै आमाहरूलाई एउटा भ्रम के छ भने बाफ लगायो भने सधैँ बाफ लगाइरहनु पर्छ डाक्टर, बच्चा त्यसमा बानी पर्छ भन्ने एउटा अन्धविश्वास हुन्छ। त्यो गलत कुरा हो, किनभने फोक्सो जाम भएको छ, फोक्सो जाम भएको छ भने औषधि फोक्सोलाई नै चाहिएको हुन्छ, नली खुलाइदिने काम गर्छ। डाक्टरको सल्लाह अनुसार हजुरहरूले बाफ लगाउनु होला। र सबैजना अभिभावकज्यूहरू यहाँ जोडिनु भएको छ, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? यति बेला म दाङको सेटेलाइट हस्पिटल लमै कोलैबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रम हजुरहरूले संसारभरिबाट हेरिरहनु भएको छ र कृपया यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, किनभने यो कार्यक्रम स्वास्थ्य सम्बन्धी, बालबालिकाको स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम भएको हुनाले हजुर जस्तै अरू आमाहरूलाई पनि यस्तो दुःख नखेप्नु परोस्। ल हेर्नु त, रातभरि नसुतेर यो आमाहरू हेर्नु त, रातभरि नसुतेर बच्चाको लागि यहाँ बसिरहनु भएको छ, यहाँ बसिरहनु भएको छ सबैजना आमाहरू। र बच्चा भनेको कति प्यारो हुन्छ, घरको प्यारो, माउलीको प्यारो, समाजको प्यारो, त्यति प्यारो चिज हुन्छ। संसारलाई एकातिर र बच्चालाई एकातिर तराजुमा राख्दा बच्चाको मायाले संसार जित्छ, हो कि भनिदिनुहोस् त? हो, बच्चा ठुलो कि अरू केही ठुलो संसारमा? बच्चा ठुलो है। ल, बच्चा ठुलो। र यति विश्वास गरेर हजुरहरू यहाँ आउनु भएको छ, त्यसको लागि पनि हजुरहरूलाई हृदयदेखि धन्यवाद छ। म अहिले काठमाडौँबाट रातारात यात्रा गरेर हजुरहरूको रातारात यात्रा गरेर हजुरको बच्चा चेक जाँच गर्नलाई अहिले दाङको लमहीमा आइपुगेको छु। लमही कोलैमा रहेको यो तुलसी सेटेलाइट हस्पिटलले बालबालिकाको उपचारमा गएको 4 वर्षदेखि निरन्तर रूपमा हामीले लमही एरियाका बच्चाहरूलाई सजिलो होस् भनेर यहाँ उपचार गर्दै आएका छौँ। र यहाँ अलिकति केही समस्या आयो, जटिलता आयो भने हामीले तुलसीपुरमा रहेको तुलसी बाल अस्पतालमा यहाँबाट रिफर गर्ने गर्छौँ। त्यही भएर यसको नाम तुलसी सेटेलाइट हस्पिटल पनि राखेका छौँ। यो एउटा सेटेलाइट सेन्टर हो, इमर्जेन्सी म्यानेजमेन्ट हुन्छ यहाँ। तर बच्चा अलिकति सिक छ, क्रिटिकल छ भने तुलसीपुरमा रहेको तुलसी बाल अस्पतालमा हामीहरूले रिफर गर्ने गर्छौँ। र यति भन्दै म हजुरहरूलाई के अनुरोध गर्छु भने कुनै पनि बच्चा गरिब छ, असहाय छ भने त्यो बच्चाहरूलाई हजुरहरूले प्रत्यक्ष मलाई फोन गर्नुहोला। हामीहरूले निःशुल्क रूपमा खाना खाने पैसा छैन भने खाना खाने पैसा पनि मैले दिनेछु। र सबैजना अभिभावकज्यूहरूलाई यहाँ धेरै ठाउँबाट जोडिनु भएको छ, विराटनगरबाट लेख्नु भएको छ, कोही कञ्चनपुरबाट लेख्नु भएको छ, धेरै प्रश्नहरू गर्नुभएको छ। 16 महिनाको बेबीको अपरेसन गरिदिनु भन्ने लेख्नु भएको रहेछ। हुन्छ, लिएर आउनुलाई के रहेछ समस्या म हेर्छु। डाक्टर दम भएपछि के सधैँ हुन्छ त? बागमतीजीले कति चिन्ता गरेर लेख्नु भएको रहेछ। हुँदैन हजुर, डाक्टरको सल्लाह अनुसार चेक गराउनु होला, औषधि सेवन गराउनु होला, ठिक हुन्छ। डाक्टर साहब मेरो छोरा 32 महिनाको भयो, राम्रोसँग बोल्दैन, एकपटक हजुरले बच्चाको विशेषज्ञ डाक्टरलाई देखाउनु होला, अन्य विकासका क्रमहरू कस्तो छ त्यो चेक गर्नुपर्ने हुन्छ। सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, कृपया चिसो दिन्छ बच्चाहरूलाई न्यानो कपडाहरू लगाइदिनु होला, न्यानो सुपहरू खुवाइदिनु होला। र मैले पनि अहिले यो अदुवाको रस राखेको यो तातो पानी लिँदैछु र हजुरहरूले पनि आफूले पनि लिनुहोला, आफ्नो बच्चालाई पनि स्याहार गर्नुहोला। र घरमा कसैलाई रुगाखोकी लागेको छ भने त्यस्तो व्यक्ति सकभर बच्चाहरूको नजिक नगइदिनु होला, मास्क लगाएर मात्रै जाने गर्नुहोला। र आमाहरूले पनि फ्लूको भ्याक्सिन लाउँदा राम्रो हुन्छ, किनभने आमाहरूलाई फ्लू भयो भने बच्चालाई पनि फ्लू हुने डर हुन्छ। गीताजीले अर्घाखाँचीबाट लेख्नु भएको छ। ल सबैजना अभिभावकज्यूहरूले हजुरहरू कहाँ कहाँबाट यो कार्यक्रममा जोडिनु भएको छ कृपया लेखिदिनु होला। र हजुरलाई कुनै पनि बच्चाको स्वास्थ्य सम्बन्धी नेपालभरिबाट केही समस्या पर्यो भने हजुरहरूले मलाई वाट्सएप मार्फत मेसेज पठाउन सक्नुहुनेछ। र मेरो वाट्सएप नम्बर सोसल मिडियामा पनि छ। सोसल मिडियामा डाक्टर किशोर खत्री भन्ने फेसबुक पेज छ, त्यसबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। 9801020835 हो यो वाट्सएप नम्बर हो। र सबैजना आमा बुवा हजुरबुवा हजुरआमाहरूलाई फेरि पनि म शुभ बिहानी भन्दै न्यानो झोल बनाउँदै पोसिलो खानेकुराहरू खाँदै घरमै बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विशेष गरेर 60 वर्षभन्दा माथिका वृद्ध आमा बुवा र 5 वर्षभन्दा मुनिका साना बालबालिकाहरू चिसोको जोखिममा पर्न सक्छन्। मेरो बाबु हिँड्न सक्दैन भनेर गीताजी लेख्नु भएको रहेछ। एकपल्ट लिएर आउनुला गीताजी, अर्घाखाँचीबाट दाङ छिमेकी जिल्ला नै हो, लिएर आउनुहोला। पहिले हजुरलाई तुलसी सेटेलाइट हस्पिटल लमैमा सजिलो हुन्छ भने त्यही ल्याउनुहोस्, होइन भने तुलसी बाल अस्पतालमा आउनुहोस्। डाक्टर बाबुले भमिट गर्छ किन होला, चेकअप गर्नु, एकपल्ट चेक गराउनु होला। सर्लाहीबाट लेख्नु भएको छ। संसारभरिबाट यति बेला धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ जोडिनु भएको छ र हजुरहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु र हजुरहरूको सेवामा म सधैँ नै एउटा चिकित्सक भएर हजुरहरूको मेरो लागि सबैभन्दा ठुलो पेसा भनेको मेरो चिकित्सकीय पेसा हो र मेरो लागि सबैभन्दा ठुलो भगवान भनेको मेरो बिरामीहरू हो। बिरामीको सेवा गर्नु नै मेरो धर्म हो। त्यही भएर हजुरहरूले ढुक्क भएर मलाई सोध्न सक्नुहुनेछ। र सबैजना अभिभावकज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै हजुरहरूको केही भन्नु छ? आमाहरूको केही छ हजुरको मनमा? अरू आमाहरूलाई के भन्नुहुन्छ त संसारभरिबाट हजुरहरूलाई?
राम्रोसँग ख्याल गर्नुहोला, हाम्रो बच्चा जस्तै नहोस्, त्यही भन्न चाहन्छु म त।
अनि आमा हजुरलाई मनमा लागेको कुरा?
मलाई पनि त्यही छ, राम्रो होस् अनि फटक फटक नफर्कोस्। अनि अहिले त फेरि यसको त समस्या निमुनिया होइन, खुनको पेटको समस्या भएर लिएको।
ए ठिक ठिक, अहिले राम्रो भएको छ।
अहिले त धेरै ठिक, हजुर धेरै ठिक भएको छ।
ल धन्यवाद छ हजुर सबैजनालाई फेरि पनि धन्यवाद दिँदै म हजुरहरूसँग यति बेला बालबालिकाको स्वास्थ्य चेक गर्नको लागि व्यस्त छु र छोटो समय मैले चियाको समयमा यो हजुरहरूसँग कुरा गर्ने मौका पाएँ। हजुरहरूले मेरो कुरा सुनिदिनु भयो। मेरो 14 महिनाको नानी सुत्दा खोकी लाग्छ भन्ने लेख्नु भएको रहेछ, एकपल्ट चेक गराउनु होला हजुर है। धन्यवाद छ, सबैको दिन शुभ रहोस्, सबैलाई शुभ बिहानी, शुभ दिन, नमस्ते।